700को 700-800को रेन्जमा गइरहेछ दिनमा।
लगभग 10-12 हजार।
10-12 हजार बेलुका 5 बजीदेखि 9 बजीसम्म छ।
अनि उहाँलाई फोन छ भने उहाँलाई दिनुहोस्।
क्रान्तिकारी
तपाईँको मोबाइल छ भने यता भाइलाई दिनु ल।
आफ्नो हातमा भएको पुस्तक बिक्री वितरण गर्दै तपाईँहरूमा आइपुग्नु भएको छ। आउनुहोस्, एक एक पत्ती पुस्तक खरिद गरेर वीरगन्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनी, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एक एक पत्ती पुस्तक खरिद गरेर तपाईँहरूले
यता फर्किनुहोस् ल।
सहभागी बनौँ।
भोलिन्टियर हो हामी। उहाँ भोलिन्टियर अहिले जति भोलिन्टियर गऱ्यो नि, अघि बहिनीलाई भने कस्तो बहिनीलाई भनेको, ओ दाइ तपाईँले अहिले।
सर सन्चै हुनुहुन्छ सर? नमस्कार सर, कस्तो लागिरहेछ सर धरान?
ठिक छ, राम्रो छ।
लगभग किताबहरू कस्तो गइरहेछ सर?
गइरहेछ, किताबहरू राम्रो गइरहेछ। 600-700को, 700-800को रेन्जमा गइरहेछ दिनमा।
दिन 700-800को रेन्ज है लगभग।
बढी पनि गएको छ, एभरेजमा 700-800।
लगभग अहिलेसम्म कतिवटा जति किताब गइसक्यो होला सर?
खै आज त गर्ने छैन, 10-11 हजार पुग्यो होला।
10-11 हजार अहिलेसम्ममा होइन? ल, एकदम खुसी लागिरहेछ। ल आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै भानुचोकको छेउमा एकदम यहाँ बेलुका 5 बजीदेखि 9 बजीसम्म पाउने गर्दछ सुन्दर सुन्दर कपडाहरू। तपाईँहरू आएर यहाँ कपडा छानी छानी लिन सक्नुहुन्छ, एकदम सस्तो राम्रो क्वालिटी भएको कपडाहरू दृश्यमा देख्न सक्नुहुन्छ। भने तपाईँहरू हिँड्दा हिँड्दा के छ हौ सर?
एकदम आरामै छ।
यो चाहिँ के के पाउँछ तपाईँकोमा?
यो बिरयानी नरहेछ यो।
जस खुसी लाग्छ यो। यता हेर्नुहोस् त सर, यता। हजुरको शुभ नाम चाहिँ?
मेरो?
हजुर।
ए, माथि पार्क हो।
हजुर, ल। अनि त्यसै गरिकन यहाँ चाहिँ भोक लाग्दाखेरि हजुरहरूले खाजा नास्ता खान सकिन्छ, जस्तै दिदी बहिनी फास्टफुडहरू होइन। हजुर, सन्चै हुनुहुन्छ सिस्टरहरू? ल, यो कस्तो हुँदैछ हजुर बिजनेस? भइरहेछ है। अनि सरसफाइ कस्तो भइरहेछ हजुर? यो बेलुका 9 बजी पछाडि त सरसफाइ गरेर जानुहुन्छ है। ल है, ल, दिनमा कति जति बिक्री हुँदो रहेछ हजुर तपाईँहरूको? लगभग
लगभग 10-12 हजार।
10-12 हजार बेलुका 5 बजीदेखि 9 बजीसम्म, 6, 7, 8, 9, 4 घन्टामा। आहा, तर मेहनत छ है, धेरै मेहनत छ है। ओके, आदरणीय दर्शकवृन्द हेर्नुहोस् त, यहाँ चाउमिन मोमोहरू मिठो मिठो पाउने गर्दछ यहाँ दिदी बहिनी फास्टफुड है। ल हवस् त, धन्यवाद। र के भन्न चाहनुहुन्छ यतिखेर धेरै देश विदेशबाट, युके, हङकङ, अमेरिका थुप्रै देशबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
नेपाल आउनुभयो भने एकताल भिजिट गर्नुहोस् होला दिदीबहिनी फास्टफुडमा।
ल, यहाँ हेर्न सक्नुहुन्छ एकदम ताजा मोमो। ल हवस् त, thank you हजुर। नमस्कार हजुर, कस्तो हुँदैछ बिजनेस व्यवसाय? ठिकै छ है? ल है, ल, बिजनेस व्यवसाय ठिक छ। यो के अरे भेज मोमो चाहिँ कसरी छ तपाईँहरूकोमा?
60।
चिकन मोमो?
चिकन 100।
अनि चाउमिन चाहिँ? भेज।
चाउमिन 50।
ओके, त्यसै गरिकन यतिखेर देश विदेशबाट धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? जस्तै युके, हङकङ होइन, अमेरिका थुप्रै ठाउँबाट हेर्नुहुन्छ क्या, झन्डै 12-15वटा राष्ट्रबाट, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
फर्केर आउँदाखेरि यसो खानाको लागि फास्टफुडमा ट्राई गर्नु होला भन्न चाहन्छु।
है। ल, ओके, त्यसै बेलुका 9 बजेदेखि उता के अरे यो व्यवसाय गरी सकेर जाँदाखेरि सरसफाइ गरेर जानुहुन्छ?
हजुर, सधैँ सरसफाइ हुन्छ नि त।
सरसफाइ गर्नुहुन्छ है। अनि लगभग यहाँ ट्याक्स पनि तिर्नुपर्छ तपाईँहरूले?
पर्छ।
कति तिर्नुहुन्छ ट्याक्स चाहिँ?
ट्याक्सको दिनको 55।
दिनको 55 है। ओके, लगभग 5 बजेदेखि 9 बजीसम्म चाहिँ कति जति बिक्री हुन्छ होला तपाईँहरूकोमा चाहिँ?
6-7 हजार अहिलेको हाराहारी त्यस्तै हुन्छ हौ।
रेसो त्यति हुन्छ है। जे सामान कटाउँदा पनि 3,000 जति त फाइदा हुन्छ।
हजुर, हुन्छ।
दुःख गरे अनुसार है, 3,000ले पनि 90,000। ल त हस् त, हेर्नुहोस् त ताजा मोमो। बा, thank you हजुर। हेर्नुहोस् त, यहाँ गुरुले फेरि डाइरेक्ट लिएर आउनुभएको छ। हेर्नुहोस् त, यस्तो बाटो चप्पै बाटोमा आएर डाइरेक्ट लिएर आउनुभयो तपाईँहरू। हेर्नु त मान्छे छ।
हजुर।
पनि एकदम मिठो मिठो मोमोहरू पाउने गर्दछ, चाउमिन पाउने गर्दछ, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। सन्चै हुनुहुन्छ हजुर? कस्तो भएर मोमो बिक्री वितरण? ठिकै छ है। लगभग कति जति बिक्री हुन्छन् तपाईँहरूको? 3-4 हजार है।
त्यसै गरिकन यतिखेर देश विदेशबाट धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
अब यस्तो धरान आउँदाखेरि अब यहाँ धरानको मुटु भानु चोकमा रहेको यो हाम्रो पसलहरू छ, त्यसमा खान आइदिनुहोस्, एकदम सस्तो पाइन्छ, ताजा मिठो।
ओके, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लाग्छ उहाँलाई त म एकदम धेरै नमस्ते भन्छु, ढोग्छु, एकदम राम्रो लाग्छ,
ओके, धरान 2का वडाध्यक्ष हुनुहुन्छ रमेश राईज्यूले कस्तो काम गरिराख्नु भएको छ?
राम्रै लाग्छ।
ठिक छ है। ट्याक्स चाहिँ कति तिर्नुहुन्छ तपाईँहरूले यहाँ राखेको?
यहाँ त हामी त
थाहा छैन कति लिनुहुन्छ, त्यस्तो कुराहरू हामीलाई थाहा हुँदैन।
अनि ट्याक्स तिर्नुहुन्न? अनि राखेको तिर्नुहुन्छ नि? हो, त्यो चाहिँ भन्दैन नि।
55 रुपियाँ।
हो, त्यो चाहिँ हो क्या अरे। हस् त, धन्यवाद हजुर, thank you. दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ एकदम मिठो मिठो सेवारो सेवारो दिदी सन्चो हुनुहुन्छ?
हजुर,
के छ दिदी अनि हालखबर?
हालखबर ठिकै छ।
ल, अनि कस्तो बिक्री वितरण भइरहेछ तपाईँहरूको?
बिक्री वितरण त छैन हौ भाइ, अचेल त हाम्रो बिक्री नै हुँदैन।
हो र, कति जति बिक्री वितरण हुन्छ त 5 बजीदेखि 9 बजीसम्म?
छैन भाइ, 1000, 1200, 1500। अहिले हाम्रो टाइम नभएर बिक्री नै हुँदैन।
अहिले 5 बजीदेखि नै हो 9 बजीसम्म?
5 बजे ठ्याक्कै हो। अब खाजा खाने टाइम 4 बजे हो।
हजुर,
4 बजे सबै कस्टमरहरू अब बाहिर बाहिरको गइसकेको हुन्छ, वरिपरिकोले खाँदै खाँदैन। अहिले हाम्रो बिक्री छैन बाबु, एकदम कमी।
है, त्यस्तो छ त्यो। अनि बेलुका 9 बजे यो व्यवसाय गरेर जाँदाखेरि सरसफाइ गरेर जानुहुन्छ?
एकदम यी हाम्रो आफ्नो आफ्नो डस्टबिन छ, हाम्रो यी
ए, डस्टबिन छ है त्यहाँ, डस्टबिन छ। ओके, ल,
डस्टबिन छ, हामी एकदम सफा सुग्घर गर्छौँ।
ओके। मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लागिरहेछ दिदी?
मलाई एकदम राम्रो लागेको छ।
खुसी लाग्छ।
हजुर,
यहाँ हाम्रो धरान 2को अध्यक्षज्यूले चाहिँ गरेका कामहरू कस्तो लागिरहेछ?
एकदम राम्रो गर्नुभएको छ अध्यक्षज्यूले पनि, हर्क साम्पाङज्यूले पनि धेरै राम्रो गर्नुभएको छ। सरसफाइ राम्रो, सबैजनालाई गरी खानु दिनुभएको छ। तर हामीलाई अलिकति टाइम भएन, हामीलाई 4 बजे टाइम मिलाइदिनु पर्यो।
ओके, ट्याक्स चाहिँ कति तिर्नुहुन्छ तपाईँले 5 बजी 9 बजीसम्म?
ट्याक्स हामी दिनको 70 रुपियाँ तिर्छौँ।
दिनको हुन्छ नि बेलुका 5 बजीदेखि 9 बजी 9 बजीसम्मको
9-4 घन्टाको हामी 70 रुपियाँ तिर्छौँ।
ट्याक्स 4 घन्टाको 70 है।
हजुर,
ल, ओके। ल, त्यसै गरी धेरै दर्शकवृन्दहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई?
अब के भन्नु र,
जस धरान आउँदा खाजा खाइदिनु होइन, आउनु।
अब हाम्रो जे होस् हाम्रो धरान आउँदाखेरि, घुम्नु आउँदाखेरि के अरे दाजुभाइ दिदीबहिनीहरू सबैजना हाम्रो भानुचोकको अन्डा रोल, चाउमिन, मोमो धेरै मिठो, सफा सुग्घर पनि हुन्छ, सफा पनि हुन्छ। खाजा हामी धेरै पनि दिन्छौँ, खान आउनु होला।
हवस् त है, धन्यवाद।
हस्, धन्यवाद।
ल दर्शकवृन्द, यहाँ हाम्रो बहिनीहरू फटाफट काम गरिरहनु भएको छ। हेलो, नमस्कार। कस्तो भएर छ बिक्री वितरण हजुरहरूको?
नमस्कार। ठिकै भइरहेको छ भनौँ न।
लगभग कति जति बिक्री वितरण हुन्छ बेलुका 5 बजीदेखि 9 बजीसम्म?
अब धेरै पनि होइन, थोरै पनि, ठिक्क भनौँ।
लगभग एभरेजमा कति जति?
लगभग त्यस्तै 4-5,
4-5 हजार। अनि ट्याक्स चाहिँ कति तिर्नुहुन्छ तपाईँहरूले?
4-5 त हुन्छ है, हुन्छ।
4-5 हजार हुन्छ। ट्याक्स पनि तिर्नुहुन्छ है यहाँ राखेको?
हजुर,
कति तिर्नुहुन्छ?
70।
70 है।
70 हो।
ओके, त्यसै गरिकन तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
भन्नु त पर्यो नि त नि त्यस्तो। उहाँको काम एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
के काम मनपर्छ उहाँको चाहिँ?
उहाँको त्यो अब हुन्छ नि हरेक मान्छेहरूसँग गर्ने अब बोली व्यवहारदेखि हरेक कुरा, एक एक कुराहरू सबै मलाई चाहिँ राम्रो लाग्छ।
अब हजुरलाई यतिखेर संसारभरिबाट हेरिराख्नु भएको छ दर्शकवृन्दले, के भन्न चाहनुहुन्छ दर्शक, प्यारो प्यारो दर्शकवृन्दलाई?
प्यारो प्यारो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने देश विदेश होइन, बाहिर बाहिर रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकचोटि आएर हाम्रो धरान भिजिट गरिदिनुहोस् है। अनि हाम्रो यहाँ हर्क साम्पाङज्यूको उयोहरू हेर्नुहोस्, एकदमै राम्रो होइन कामहरू गरिराख्नु भएको छ।
के भन्न चाहन्छु भने 4 बजे गरी खानु दिनु पर्यो हामी।
म चाहिँ त्यही हो।
हस् है, धन्यवाद। ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। आहा, अचार त दामी छ है।
दामी छ है, ल खामै खाएर जाउँ ल त।
ल ल, आउनु पर्यो। अन्डा रोल खानुको लागि चाहिँ कहाँ आउनुपर्छ भन्नुहोस् त ठ्याक्कै तपाईँको लोकेसन?
हजुर यहीँ आएर बस्नु ल, आएर बसिहाल्नु न त, खाली छ
ल, यति राम्रो अन्डा रोल चाहिँ कसरी छ हजुर?
मिठो पाउँछ, ल आएर बसिहाल्नु। 70 हो।
70 चाहिँ। अन्डा रोल खानुको लागि चाहिँ यहाँ सब्जी मन्डी के अरे यो भान्चोको चाहिँ घन्टाघर पछाडि 5 बजे पछाडि आउनु पर्यो है।
हजुर यहाँ आउनु हजुर 5 बजी पछाडि।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
हजुर
यहाँ के के पाउँछ र के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
यहाँ पाउने भनेको मोमो, अन्डा रोल, चाउमिनहरू, बफ मोमो।
आउनुहोस् एकचोटि होइन,
हजुर सबैलाई एकचोटि आइदिनु, खाइदिनुहोस् ल भन्न चाहन्छु।
खाइदिनुहोस्। ल त, thank you हजुर, thank you.
Okay.
दादा दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ मिठो मिठो अन्डा।
अनि हाम्रो रोल चाखेर जानु।
हाम्रो अन्डा रोल बन्दैछ हजुर।
हजुर हजुर,
ल हेर्नुहोस् त कस्तो हुँदैछ दाजु काम व्यवसाय? ठिकै छ?
ठिकै छ।
लगभग कति जति कलेक्सन हुँदो रहेछ त बेलुका 5 बजीदेखि 9 बजीसम्म 4 घन्टामा?
अब भन्न सकिँदैन यो भने कोही बेला
ठिकै हुन्छ, कोही बेला अलिकति भनेको भन्दा अलिक नाङ्छ, कोही बेला कम हुन्छ, फिक्स हुँदैन। तर दुःख सुख चाहिँ अब चलिरहेछ हजुर।
चलिरहेछ। ओके, भनेपछि तपाईँहरू यो 9 बजे पछाडि चाहिँ होइन यहाँ दोकान व्यवसाय गरेर जाँदाखेरि सरसफाइ गरेर जानुहुन्छ?
हजुर। यहाँको मैला उठाइवरी आफ्नो डस्टबिन हुन्छ, डस्टबिनमा उठाएर हाल्छ अनि लान्छ।
आफ्नो ठाउँ? ओके, मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ।
कसरी हुनुहुन्छ है?
एकदम हृदयदेखि नै उहाँले गरेको जुन कुराहरू छ हाम्रै लागि पनि हो, एकदम राम्रो लाग्छ।
हाम्रो धरान 2को वडा अध्यक्ष रमेश राईज्यूको काम चाहिँ कस्तो लाग्छ?
अब उहाँ पनि अहिलेसम्म त ठिकै नै छ, त्यस्तो खासै।
गरिराख्नु भएको छ अध्यक्षले आफ्नो तर्फबाट है। ल, ओके, तपाईँकोमा चाहिँ के के पाउँछ आइटमहरू चाहिँ खानेकुरा?
मेरोमा सिर्फ भेज मोमो, अन्डा रोल, अन्डा चाउमिन हजुर।
है। अब के भन्न चाहनुहुन्छ यतिखेर धेरै दर्शकवृन्दले हेरेर छ देश विदेशबाट?
भन्नाले?
दर्शकवृन्दले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब जुन यहाँ गरेको जुन हाम्रो छ व्यवसाय हजुर, अन्डा रोल छ, भेज मोमो छ, अन्डा चाउमिन छ, के लिनुहुन्छ?
मान्छे एकचोटि आएर होइन धरान आउँदा चाहिँ आएर।
हजुर, हाम्रो अन्डा रोल सबभन्दा धरानको फेमस अन्डा रोलहरू छ। यो आएर यसो एकचोटि चाखीवरी गइदिनु।
ओ कुरा बल्ल ल अझ धन्यवाद होइन, बल्ल कुरा आयो सेवाहरूमा। आदन दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाउमिन मोमो एकदम मिठो मिठो पाउने गर्दछ होइन। ल है, के छ साउजी, सन्चै हुनुहुन्छ? जस बिक्री वितरण ठिकै छ?
छैन नि।
छैन अहिले? माथि त सबैको छ भन्दै आयो है।
किन्ने त 5-6 हजार
हो।
पुछार पऱ्यो नि त।
ठिक छ, तपाईँहरूकोमा चाहिँ के के पाउँछ आइटम? मिठो मिठो खानेकुरा चाहिँ के के पाउँछ तपाईँहरूकोमा?
एउटै हो।
अन्डा रोल हो। अन्डा रोल चाहिँ कसरी छ तपाईँहरूकोमा?
एउटै हो।
एउटै हो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.